नमस्कार साथीहरू, तपाईले टिकटकमा धेरै भिडियोहरू पोस्ट गर्नुहुन्छ तर तपाईको भिडियोहरूमा भ्युज बढिरहेको छैन, लाइक बढिरहेको छैन र फलोवर्स पनि बढिरहेको छैन भने तपाईले आफ्नो टिकटक एकाउन्टमा आफ्ना भिडियोहरूलाई सही तरिकाले पोस्ट गर्नुपर्ने हुन्छ। पहिले पहिले तपाईले आफ्नो टिकटकमा भिडियो पोस्ट गर्दा आफ्नो भिडियोको टाइटल र ह्यासट्याग लगाएर पोस्ट गर्दा पनि त्यति केही फरक पर्दैन थियो। तर अहिलेको समय, पछिल्लो समय टिकटकले आफ्नो प्लेटफर्ममा धेरै चेन्जेस ल्याइसकेको छ। तपाईले टिकटकमा भिडियो पोस्ट गर्नुभन्दा अगाडि पनि धेरै सेटिङहरू मिलाएर पोस्ट गर्नुपर्ने हुन्छ। यदि तपाईले टिकटकको केही महत्त्वपूर्ण सेटिङहरूलाई अन नगरेरै नमिलाएरै तपाई आफ्नो भिडियोलाई पोस्ट गर्नुहुन्छ भने भोलिको दिनमा तपाईको टिकटक एकाउन्ट टिकटकबाट डिलिट पनि हुन सक्छ। त्यसैले तपाईले टिकटकमा भिडियोलाई सही तरिकाले कसरी पोस्ट गर्न सकिन्छ र टिकटक भिडियो पोस्ट गर्नुभन्दा अगाडि के के सेटिङ गर्नुपर्छ भनेर जान्न चाहनुहुन्छ भने आजको यो छोटो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र टिकटक रिलेटेड अरू पनि नयाँ टपिकको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। र साथीहरू, अब तपाईले टिकटकमा सही तरिकाले भिडियोलाई पोस्ट कसरी गर्न सक्नुहुन्छ, भिडियो पोस्ट गर्नुभन्दा अगाडि के के सेटिङ गर्नुपर्छ, अब म तपाईलाई मेरो मोबाइल स्क्रिनमा गएर सिकाउनेछु। र अब तपाई आफ्नो मोबाइल स्क्रिनमा जानुहोला। मोबाइल स्क्रिनमा आइसकेपछि साथीहरू, अब तपाईले टिकटकमा सही तरिकाले भिडियोलाई पोस्ट गर्नको लागि आफ्नो टिकटकलाई ओपन गर्नुहोला। टिकटकलाई ओपन गरिसकेपछि तपाई यसमा क्लिक गर्नुहोला। यो प्लसमा क्लिक गरेर तपाईले टिकटकमा कुन भिडियो बनाउनु भएको छ तपाई यहाँबाट आफ्नो ग्यालरीबाट एउटा भिडियोलाई यहाँबाट एड गर्नुहोला। मैले यहाँबाट अलरेडी एउटा भिडियो बनाइसकेको छु र मैले मेरो टिकटकको लागि बनाएको एउटा भिडियो यहाँबाट सेलेक्ट गर्छु। तपाईले यहाँबाट आफ्नो भिडियोलाई एड गरिसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि साथीहरू, अब तपाई यहाँबाट आफ्नो भिडियोलाई केही एडिटिङ गर्न चाहनुहुन्छ, केही इफेक्ट लगाउन चाहनुहुन्छ भने तपाई यहाँबाट सजिलैसँगले लगाउन सक्नुहुन्छ। र अहिले मैले यहाँबाट मेरो भिडियोलाई एडिटिङ गरेर यहाँबाट पोस्ट गर्नको लागि रेडी गरिसकेको छु, त्यसैले मैले यहाँबाट नेक्स्ट गरेँ। र साथीहरू, तपाईले यहाँबाट आफ्नो भिडियोलाई रेडी गरिसकेपछि तपाईले यहाँबाट पोस्ट गर्नुभन्दा पहिले तपाईले यहाँबाट केही सेटिङहरू गर्नुपर्ने हुन्छ। अब साथीहरू, सबैभन्दा पहिले तपाई यहाँबाट आफ्नो भिडियोको लागि टाइटल लेख्नुहोला। टाइटल लेखेर तपाई यहाँबाट आफ्नो भिडियोको लागि ह्यासट्याग लेख्नुहोला। र साथीहरू, अहिले मैले यहाँबाट मेरो भिडियोको लागि टाइटल लेखिसकेको छु र मेरो भिडियोको लागि यहाँबाट ह्यासट्याग पनि लगाइसकेको छु। मैले यो मेरो टिकटक भिडियोमा मेरो युट्युबको एक भिडियोको कमाइ कति रहेको छ भनेर एउटा भिडियो बनाएको थिएँ र अहिले तपाई देख्न सक्नुहुन्छ मैले यहाँबाट टाइटलमा लेखेको छु मेरो एक भिडियोको युट्युब कमाइ भनेर यहाँबाट मैले टाइटल लेखेको छु भने यहाँबाट ह्यासट्याग पनि लगाइसकेको छु। र तपाईले यहाँबाट आफ्नो भिडियोको लागि टाइटल लेखेर ह्यासट्याग लगाउनु होला। यति गरिसकेपछि साथीहरू, अब तपाई यो एडिट कभरमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, अब तपाईले आफ्नो टिकटक भिडियोको लागि थम्बनेल लगाउनु पर्ने हुन्छ। यदि तपाईले आफ्नो टिकटक भिडियोको लागि थम्बनेल बनाउने तरिका थाहा छैन भने तपाई यो भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईले टिकटक भिडियोको लागि थम्बनेल कसरी बनाउन सक्नुहुन्छ म तपाईलाई अर्को भिडियो बनाएर सिकाउने छु। र साथीहरू, तपाईले यसमा क्लिक गरिसकेपछि अब तपाई यो अपलोडमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईले बनाउनु भएको थम्बनेललाई यहाँबाट एड गर्नुहोला। मैले मेरो भिडियोको लागि यहाँबाट अलरेडी एउटा थम्बनेल बनाएको छु र अहिले तपाई देख्न सक्नुहुन्छ मैले यहाँबाट मेरो युट्युब कमाइ भनेर एउटा यो थम्बनेल बनाइसकेको छु। तपाईले यहाँबाट यस्तो तरिकाले आफ्नो टिकटक भिडियोको लागि थम्बनेल लगाउन सक्नुहुन्छ। थम्बनेल लगाइसकेपछि तपाई यो सेभमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू, अहिले तपाई देख्न सक्नुहुन्छ मेरो भिडियोको लागि यहाँबाट थम्बनेल पनि सेट भइसकेको छ र मैले मेरो भिडियोको लागि टाइटल ह्यासट्याग पनि लगाइसकेको छु। यति गरिसकेपछि साथीहरू, अब तपाई यसमा क्लिक गर्नुहोला। एभ्री वान can view this पोस्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, यदि तपाईको यहाँबाट फ्रेन्डमा रहेको छ भने तपाई यसलाई यहाँबाट फेरिमा क्लिक गरेर तपाई यो एभ्री वानलाई सिलेक्ट गर्नुहोला। तपाईले यहाँबाट यति गरिसकेपछि अब तपाई यो मोर अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। र अब सबैभन्दा पहिले तपाई यहाँबाट यो दुईटा अप्सनलाई यहाँबाट अन गर्नुहोला। यति गरिसकेपछि तपाई यो साइडमा देख्न सक्नुहुन्छ सेलेक्ट भिडियो ल्याङ्ग्वेज, तपाई यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाई यहाँबाट नेपाली ल्याङ्ग्वेजलाई पाउन सक्नुहुन्छ भने तपाई यहाँबाट नेपालीलाई सेलेक्ट गर्नुहोला। अहिले यहाँबाट मेरोमा नेपाली देखाएको छैन, त्यसैले मैले यहाँबाट यो अङ्ग्रेजी नै छोडिदिन्छु। यहाँबाट यति गरिसकेपछि तपाई यहाँबाट अलि माथि गर्नुहोला र तपाई यो साइडमा देख्न सक्नुहुन्छ एआई जेनेरेटर कन्टेन्टको अप्सन पाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईले आफ्नो टिकटकको लागि एआईबाट भिडियोहरू बनाउनुहुन्छ, एआईबाट फोटो भिडियो आफ्नो टिकटक भिडियो बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ यो अप्सनलाई यहाँबाट अन गर्नुहोला। यदि तपाईँले आफ्नो टिकटकको लागि एआईबाट भिडियोहरू जेनेरेट गर्नुहुन्छ तर तपाईँले यो अप्सनलाई यहाँबाट अन गर्नुहुन्न भने त्यस्तो अवस्थामा तपाईँको टिकटक एकाउन्ट डिलिट पनि हुनसक्छ। त्यसैले तपाईँले आफ्नो टिकटकको लागि एआईबाट भिडियोहरू बनाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ यो अप्सनलाई यहाँबाट अन गर्नुहोला। यदि एआईबाट बनाउनु भएको थिएन भने तपाईँ यो अप्सनलाई यहाँबाट अन नगर्दा पनि हुन्छ। मैले मेरो भिडियो एआईबाट बनाएको थिएन, त्यसैले मैले यहाँबाट यो अप्सनलाई यहाँबाट अफ गरेको छु। त्यसपछि साथीहरू तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ अलाउ हाई क्वालिटी अपलोड, तपाईँ यो अप्सनलाई पनि यहाँबाट अन गर्नुहोला। यसले गर्दा तपाईँको भिडियो एकदम राम्रो क्वालिटीमा अपलोड हुनेछ। त्यसपछि तपाईँ यहाँबाट अलि माथि गर्नुहोला र तपाईँ यो साइडमा सेभ टु डिभाइसको अप्सन पाउन सक्नुहुन्छ र तपाईँ यो अप्सनलाई यहाँबाट अन पनि गर्न सक्नुहुन्छ, अफ पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले यो अप्सनलाई अन गर्नुहुन्छ भने तपाईँले आफ्नो टिकटक भिडियोलाई पोस्ट गर्दा तपाईँको भिडियो तपाईँको ग्यालरीमा पनि सेभ हुनेछ। यदि तपाईँ यो अप्सनलाई यहाँबाट अफ गर्नुहुन्छ भने तपाईँको भिडियो तपाईँको ग्यालरीमा सेभ हुँदैन। त्यसैले तपाईँ यो अप्सनलाई यहाँबाट अन पनि गर्न सक्नुहुन्छ, अफ पनि गर्न सक्नुहुन्छ र तपाईँ यो अप्सनलाई यहाँबाट अफ पनि गर्न सक्नुहुन्छ र अन पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ यो अप्सनलाई यहाँबाट अन गर्नुहुन्छ भने तपाईँले आफ्नो पोस्टलाई सेभ गर्दा बिना वाटरमार्क सजिलैसँगले सेभ गर्न सक्नुहुन्छ। यदि तपाईँ यो अप्सनलाई यहाँबाट अफ गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो पोस्टलाई सेभ गर्दा वाटरमार्क आउनेछ। त्यसैले तपाईँ यो अप्सनलाई यहाँबाट अन पनि गर्न सक्नुहुन्छ, अफ पनि गर्न सक्नुहुन्छ। र तपाईँ तल साइडमा देख्न सक्नुहुन्छ अडियन्स कन्ट्रोल, तपाईँ यो अप्सनलाई पनि यहाँबाट अन गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो टिकटक भिडियोमा 18 वर्षभन्दा मुनिको बालबालिकाको लागि भिडियो बनाउनु भएको छैन भने त्यस्तो अवस्थामा तपाईँ यो अप्सनलाई पनि यहाँबाट अन गर्नुहोला। र अहिले मैले मेरो भिडियो सबैले हेर्न मिल्ने गरी बनाएको छु, त्यसैले मैले यहाँबाट यो अप्सनलाई यहाँबाट केही पनि गर्दिनँ। र तपाईँ यहाँबाट यति गरिसकेपछि तपाईँ यहाँबाट ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि साथीहरू तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ I accept the music use confirmation, तपाईँ यो अप्सनलाई पनि यहाँबाट सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि साथीहरू अब तपाईँको टिकटक भिडियो पोस्ट गर्नको लागि रेडी भइसकेको छ र अब तपाईँ यहाँबाट आफ्नो भिडियोलाई सजिलैसँगले पोस्ट गर्न सक्नुहुन्छ र तपाईँ यो पोस्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू अहिले तपाईँ देख्न सक्नुहुन्छ यो साइडमा मेरो भिडियो अहिले पोस्ट भइरहेको छ। तपाईँ यस्तो तरिकाले सजिलैसँगले आफ्नो टिकटक भिडियोलाई सही तरिकाले पोस्ट गर्न सक्नुहुन्छ। र साथीहरू आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गर्नुहोला। र मैले यो भिडियोमा सिकाइएको केही कुरामा कन्फ्युज हुनुहुन्छ, केही कुरा बुझिएको छैन भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।